के तपाईहरुलाई थाहा छ केही कुरा गुगलमा खोज्नै हुँदैन, किनकि यदि हजुरहरूले खोज्नुभयो भने तपाईको आइपी एड्रेस ट्र्याक हुन सक्छ, तपाईहरुलाई अथोरिटिजबाट चेतावनी आउन सक्छ वा अझ डरलाग्दो कुरा त तपाईको निजी डाटा ह्याक हुन सक्छ। अनि यी मध्ये केही कुरा त यति खतरनाक हुन्छ कि तपाईले एकपटक खोज्न साथ नै पछुताउनु पर्नेछ। नमस्कार साथीहरू, स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा म हजुरहरूलाई गुगल अथवा इन्टरनेटमा भुलेर पनि सोध्नै नहुने 7 यस्ता चिजहरूको बारेमा बताउन गइरहेको छु, जुन कुरा सुनेर हजुरहरू एकदमै आश्चर्यचकित हुनुहुनेछ। हजुरहरू पनि यस्ता चिजहरू गुगलहरूमा सोध्न सक्नुहुन्छ। कृपया ध्यान दिनुहोला, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म एकदमै सरल तरिकाले बताउने छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, किनभने म सधैँ यस्तै यस्तै किसिमका युजफुल भिडियोहरू लिएर आउने गर्छु। आउनुहोस् जानौँ के हुन् त्यस्ता 7 चिजहरू जुन गुगलमा सोध्न अथवा सर्च गर्नै हुँदैन। नम्बर 1, आफ्नै वा अरूको व्यक्तिगत जानकारी। हजुरहरूको नाम, ठेगाना, फोन नम्बर वा ब्याङ्क खाता सम्बन्धी जानकारी गुगलमा खोज्नु कतिको सुरक्षित होला? यदि ती जानकारी इन्टरनेटमा कतै लिक भएको छ भने ह्याकर वा स्क्यामरहरूले सजिलै पहुँचमा पाउन सक्छ। त्यसैले आफ्नो वा अरूको व्यक्तिगत जानकारी कहिले पनि गुगलमा खोज्नु हुँदैन। नम्बर 2 मा रहेको छ गैर कानुनी वा अपराधजन्य जानकारीहरू। कानुनले तोकेको नियम तोड्ने कुनै पनि जानकारी गुगलमा खोज्नु हजुरहरूका लागि कानुनी झमेलामा पनि पार्न सक्छ। यस्ता खोजीहरू निगरानीमा हुन सक्छन् र हजुरहरूलाई अनुसन्धानको दायरामा ल्याउन पनि सक्छ। नम्बर 3 मा रहेको छ स्वास्थ्य समस्या आत्मनिदान। टाउको दुख्दा गुगलमा खोज्दा क्यान्सर भन्ने उत्तर देखिन सक्छ अनि हजुरहरूले नचाहिँदो तनावमा पर्न सक्नुहुन्छ। गुगल एक चिकित्सक होइन। यदि स्वास्थ्य समस्या छ भने योग्य चिकित्सकसँग परामर्श गर्नुहोस्, न कि गुगलबाट निदान खोज्नुहोस्। नम्बर 4 मा रहेको छ डरलाग्दो वा मानसिक असर पार्ने सामग्रीहरू। केही सामग्रीहरू यति डरलाग्दा हुन्छन् कि हजुरहरूको मनोविज्ञानमै असर पार्न सक्छ। कहिलेकाहीँ जुन कुरा जान्न चाहनुहुन्छ त्यो थाहा पाएपछि पछुताउनुहुन्छ। नम्बर 5 मा रहेको छ विषादी वा खतरनाक केमिकलको जानकारी। यस्ता कुरा खोज्नै नहुने मात्र होइन, गुगलले यस्ता गतिविधिहरू निगरानी गर्न सक्छ। यदि हजुरहरू गलत उद्देश्यले यस्तो जानकारी खोज्दै हुनुहुन्छ भने हजुरहरूको भविष्य अन्धकारमा जान सक्छ। नम्बर 6 मा रहेको छ ब्याङ्क पासवर्ड वा वित्तीय जानकारी खोज्ने। Bank password, credit card number वा अन्य वित्तीय जानकारी गुगलमा खोज्नु भनेको अनलाइन लुटेराहरूलाई आत्मन्तरण गर्नु जस्तै हो। ब्याङ्क सम्बन्धी समस्या छ भने आधिकारिक वेबसाइट वा ग्राहक सेवा केन्द्रमा सम्पर्क गर्न सक्नुहुन्छ, न कि गुगलमा खोजी गर्नुहोस्। नम्बर 7 मा रहेको छ मृत्यु वा आत्महत्या सम्बन्धी जानकारीहरू। यदि हजुरहरू यस्तो सोच्दै हुनुहुन्छ भने कृपया गुगलमा होइन, विश्वासिलो साथी वा परामर्शदातासँग कुरा गर्नुहोस्। जीवन कठिन हुन सक्छ, तर प्रत्येक समस्या समाधान हुन्छ। मद्दत लिनुहोस्, गुगलको होइन, हजुरहरूको वरपरका मानिसहरूले हजुरलाई सजिलै मद्दत गर्न सक्छन्। हजुरहरूलाई आजका यी 7वटा चिजहरू कस्तो लाग्यो? हजुरहरूलाई भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।